यहाँ च्याउ भेटीमै फेरि पनि यो च्याउ रहेछ, मैले भेटेँ। दाजुले अघि भेट्नु भएको थियो भने अहिले मैले भेटेँ। जुकादेखि जोगिनु पर्ने हुन्छ, जुकाले खाएको छैन अहिलेसम्म चाहिँ। साथीहरू, यो चाहिँ मैले भेटेको च्याउ भर्खरै यसरी मैले भेटेर टिपेको छु है। यो दुइटै एउटै हो कि दाजु?
मिठो हुन्छ। एउटै हो, यो चाहिँ कलिलो हो, अलिकति केही मात्रामा यो 2-3 दिन भएको होला, यो 4 दिन जति भएको होला यो।
एउटै हो है, अलिक चिपेको। च्याउ मैले भेटेको छु। यो च्याउ खास खाने च्याउ हो कि होइन म दाजुलाई सोध्छु, फेरि होइन भने त मार्छ नि त, फेरि खान मिल्दैन। मृग भएको होइन दाइ? ओहो, मृग भएको, ठुलो मृग थियो, रातो मृग।
आहा, हो रहेछ, हो यता थुप्रो छ त, कालीचर पनि छ,
आमामामा दाइ, यहाँ मृग पाउँछ हो प्रशस्तै
हो कालीचर पनि छ, मृगहरू टन्न छ नि अहिले त।
हो र?
फेरि अहिले सिकारीहरू पनि त्यति छैन। यहाँ यो मणि हो, मणि बस्ने ठाउँ थियो पहिला।
यहाँ है दाजु। ओहो,
अनि यो पहिला यसरी अहिले पनि देखिन सकिन्छ। यो सर्पको यो नक्सा हो, यो यस हो प्रकृतिले बनाएको।
जस्तो आकृति नक्सा।
यो पहिला चाहिँ राम्रो थियो, निकै स्पष्ट देखिन्थ्यो, अहिले पनि केही मात्रामा छ होइन।
हजुर।
यो यस मुनिको चाहिँ यो मणि
ओहो, मणिलाई सर्पले घेरेको जस्तो आकृति देखिन्छ।
बिचमा राखेको।
हजुर।
अब कोही भन्छ मणि अब टाउकोमा हुन्छ भन्छ नि, तर यो मणि चाहिँ उता भोजपुरबाट चाहिँ झिलिली तल्किने अरे क्या, बल्ने अरे क्या,
ओहो, भोजपुर जिल्ला सदरमुकामबाट
बाट तल्किने अरे।
यस्तो यो घनघोर जङ्गलमा च्याउलाई चाहिँ हामीले सङ्कलन गर्दै गर्दै अगाडि बढ्दैछौँ। दाइ तल हुनुहुन्छ, म माथिबाट यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। साथीहरू, हामी चाहिँ करिब 10 मिनट जतिको यात्रा गरेपछि ठ्याक्कै यो च्याउ भेट्यौँ। दाजु, यसलाई के भनिन्छ अरे ठ्याक्कै?
हामी यता चाहिँ साउवाले भन्छौँ यसलाई।
साउवालेम भनिन्छ है।
हजुर, यसरी टिप्ने हो, यसरी
ओहो, यो खाना एकदमै मिठो हुन्छ अरे। आज हामी चाहिँ यसरी जङ्गल जङ्गल च्याउ खोज्दै अगाडि बढ्दैछौँ, तर एउटा मात्र रहेछ नि दाजु,
अरूतिर भ्याइदिन्छ नि त यो त।
अरूतिर पनि भेटिएला आशा गरौँ।
एक ठ्याक ठ्याक एउटा ऊ नै हुन्छ क्या, अब एक एक एउटा निस्किन्छ क्या यो चाहिँ।
एउटा एउटा निस्किन्छ है।
यो चाहिँ
ओहो, ठ्याक्कै हामीले यहाँ पनि च्याउ भेट्यौँ। यो चाहिँ नखाने च्याउ रे, यो पनि एकदमै खाउँ खाउँ लाग्दो रहेछ जङ्गलमा। यसरी हामीले भेट्यौँ, यो नखाने च्याउ अरे। हामी अझै क्रमशः अगाडि बढ्नेछौँ, हेरौँ कतिसम्म आज हामीले खाने च्याउ भेटिन्छ। हामीले एउटा चाहिँ भेटिसकेका छौँ। जुकाले खुट्टा चाहिँ सक्दैछ कि कसो, जुकाले खाने छ कि कसो। ठ्याक्कै आज भोलि साथीहरू यो जुका लाग्ने समय है, जुकादेखि जोगिनु पर्ने हुन्छ। जुकाले खाएको छैन अहिलेसम्म चाहिँ। फेरि मलाई जुकादेखि धेरै डर लाग्छ, यसले चाहिँ अब खाएपछि चिलाउने दुख्ने हुन्छ है, त्यही भएर मलाई डर लाग्छ। यस्तो ठुटामा भेटिन्छ अरे च्याउ। ठुटामा हामीले चाहिँ हेर्दै हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामी जङ्गलमा यसरी च्याउ खोज्दै खोज्दै झाप झापी हिँड्दैछौँ है, छाप छापी च्याउ खोज्दै खोज्दै हामी यसरी यो घनघोर जङ्गलमा अगाडि बढ्दैछौँ। चरा कराइरहेको छ, यसरी हामी च्याउ खोज्दै अगाडि बढ्दैछौँ। सुन्ने एकछिन चरा कराएको शान्त भएर है। हामी चाहिँ च्याउ खोजेको करिब भयो होला 1 घन्टा जस्तो। हामी च्याउ खोज्दै खोज्दै यो घनघोर जङ्गलमा अगाडि बढ्दैछौँ। तल दाई हुनुहुन्छ हाम्रो यहाँको स्थानीय दाई रोशन दाई हुनुहुन्छ। हामी रोशन दाजुको साथमा हामी च्याउ खोज्न आएका छौँ यो विशाल जङ्गलमा। साथीहरू, यहाँ च्याउ भेटीमै फेरि पनि यो च्याउ रहेछ, मैले भेटेँ। दाजुले अघि भेट्नु भएको थियो भने अहिले मैले भेटेँ। यो पनि खाने च्याउ नै हो पक्का पनि मेरो विचारमा चाहिँ। यहाँ पनि छ च्याउ, यो पनि खाने च्याउ नै भनेर भन्नुहुन्थ्यो अघि दाइले, साउवालेम भनेर यसलाई भन्नुहुन्थ्यो है यसको नाम चाहिँ। दाजु च्याउ भेटियो, आउनुहोस् न।
यो त साउवाले जस्तो अघि भेटेको जस्तो लाग्यो।
खानु मिल्ने नै होला पक्का पनि है।
त्यो अघि हामीले भेटेको हो, त्यस्तै खालको हो,
ए, साउवालेम नै भनेपछि हो रहेछ है।
साउवाले नै हो।
यहाँ हेर्नु न,
म यो एरियामा छिरेको थिइनँ। ओ, यो दुइटै साउवाले हो।
दुइटै हो है। ओहो साथीहरू, मैले चाहिँ भेटेँ दुईवटा साउवालेम भन्ने च्याउ। यो साउवालेम भनिँदो रहेछ यसलाई त, यो खान पनि मिल्छ अरे।
हाम्रो किरा भाषामा चाहिँ यता भनिन्छ, अब अरू भाषाबाट के भन्छ होइन। लु टिपौँ ल।
हजुर, टिप्नुहोस् माथिको पहिला।
पहिला माथि म भेट्छु के अरे
क्यामेरा यहाँ तेर्सिँदैछ, भेटिहाल्नुहुन्छ नि।
म
ओहो, आजको सब्जी
ल कलिलो रहेछ मजाको।
तलको पनि अब टिप्नुहुन्छ दाजुले।
यो चाहिँ कलिलो मिठो हुन्छ, एउटै हो।
यो दुइटै एउटै हो कि दाजु? एउटै हो है,
यो चाहिँ कलिलो हो, अलिकति केही मात्रामा यो 2-3 दिन भएको होला, यो 4 दिन जति भएको होला यो।
अलिक चिपेको। ओहो, ल
अघि हामीले भेटेको चाहिँ अलिक छिपेको हो, तिनवटा भयो।
हजुर, हामीले यसरी सङ्कलन गर्दै अगाडि बढ्दछौँ। यहाँ रहेछ विशाल यो चट्टाने भिर, ठ्याक्कै फेदमा चाहिँ यसरी बस्न पनि मिल्ने, पानी नछिर्ने ठाउँ। यहाँ चाहिँ जनावरहरू चाहिँ यसरी पानी परेको बेलामा चाहिँ यहाँ आएर बस्ने जस्तो देखिन्छ यसो हेर्दाखेरि। यसो छ, यहाँ पनि च्याउ रहेको छ यहाँ, तर यो पनि नखाने च्याउ परेछ। यहाँ नि च्याउ रहेको छ है। यो च्याउ नछुनु दाजु, ओहो असर पार्छ।
त्यो नखाने चाहिँ नछुनु है। बिख त बिकै हो नि।
बाटो छैन दाजु, ओहो झन्डै लडे पनि। यसरी बाटो खोज्दै खोज्दै अगाडि बढ्नुपर्ने हुन्छ हामी। अब यस्तो जङ्गलमा बाटो खोज्नु भनेको चाहिँ हाम्रै मूर्खता हो। जङ्गलमा यसरी बाटो बनाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। यता आउँदै हुनुहुन्छ हाम्रो दाई।
हाम्रो बाटो क्या हो,
बाटो यता सानो बाटो, यो गोरेटो जस्तो बाटो रहेछ।
मलाई त पसिनै,
पसिना आयो दाजु
यस्तो हुस्सुमा पनि पसिना लाग्यो
च्याउ खोज्ने क्रममा।
डेम डेम साह्रो।
डेम साह्रो। कता दाजु, यता मासतिर हो कि उँधो?
विधि होला। अब यो तलतिर हामीले बाटो खोज्नुपर्छ।
ओहो, हामी चाहिँ यस्तो ठाउँमा आएका छौँ, यो बाटो पनि थाहा छैन। बाटोमा हामी अब निस्किनु पर्ने हुन्छ, कताबाट हुन्छ दिमाग लगाएर सोचेर। एकदमै हामी यो अन्यल ठाउँमा छौँ, ठ्याक्कै कुन ठाउँमा छौँ भनेर हामीलाई थाहै छैन है दाजु।
हजुर,
यो अब
त्यो हामीले ढुङ्गा खोजेको यता हो कि उता हो, म पनि उप कन्फ्युज भएको छु।
दाई हुनुहुन्छ यहाँको स्थानीय दाई, उहाँलाई पनि कन्फ्युज पुरा भएको छ। यसरी यो टुवालो लागेको छ एक त, यसरी केही पनि देखिँदैन, टाढाको बस्ती अथवा ठाउँहरू केही पनि लग काट्नै सकिँदैन यो स्थान। यस्तो छ कि यो पानी परेर।
भनेपछि रोड त्यता देखियो, तल देखियो।
ए रोड भेट्यो। ओहो,
अब यहाँ पुग्नुको लागि चाहिँ अब कता कता जानुपर्छ।
अब त्यही त,
पछि ढुङ्गा चाहिँ उपर रहेछ,
च्याउ पनि तिनवटा मात्र भेट्न सफल भयौँ।
अब त्यहाँबाट तलतिर लाग्नु।
उँधो लाग्नुपर्छ दाजु। हुन्छ हस्।
सिधै ढुङ्गा अघि त्यो उता अप्ठ्यारो अप्ठ्यारो क्या त ढुङ्गाको माथितिर चाहिँ भिड छ, त्यसैले चाहिँ यस्तो उयोहरू पनि चढाउँछ।
हजुर दाजु, किन चढाइन्छ यसरी यहाँ?
यो एउटा शक्तिशाली ढुङ्गा प्लस यहाँ यो मणि हो, मणि बस्ने ठाउँ थियो पहिला।
यहाँ है दाजु। ओहो,
अनि यो पहिला यसरी अहिले पनि देखिन सकिन्छ, यो सर्पको यो नक्सा हो, यो यस हो प्रकृतिले बनाएको।
जस्तो आकृति नक्सा।
यो पहिला चाहिँ राम्रो थियो, निकै स्पष्ट देखिन्थ्यो, अहिले पनि केही मात्रामा छ होइन।
हजुर।
यो यस मुनिको चाहिँ यो मणि
ओहो, मणिलाई सर्पले घेरेको जस्तो आकृति देखिन्छ।
बिचमा राखेको।
हजुर।
अब कोही भन्छ मणि अब टाउकोमा हुन्छ भन्छ नि, तर यो मणि चाहिँ उता भोजपुरबाट चाहिँ झिलिली तल्किने अरे क्या, बल्ने अरे क्या,
ओहो, भोजपुर जिल्ला सदरमुकामबाट।
बाट तल्किने अरे। यो मणि यो भित्र हो। अब यो मान्छेले खनेको होइन, यो अस्ति 6-7 महिना भयो होला, यो पहिला पनि हेरेको मैले होइन।
हजुर।
अनि तर के जति कुम्बाले कि के भन्छ नि त्यो माटोमा यसरी उ गराएर क्या, सबै माटोले भराएको थियो क्या, त्यो किराले सबै भरेको थियो।
ए किरा, किरा। हजुर,
म अस्ति यो कोरेर निकालेको, यो यसरी यो हातले यसरी गरेर निकालेको।
हजुरले गर्नुभयो है?
अनि आज पनि यो यता ढोग्रे कि के जाति थियो
ए अघि गर्नुभयो, मैले हेरेँ, भिडियोमा पनि प्रस्तुत भएको छ।
त्यो पनि थियो। यो भने यसमा बत्ती बल्ने मणि पनि प्रायः भन्छ, नागमणि।
पहिला बत्ती बल्ने है, नागमणि।
अनि यो सर्पको नक्सा
हो, ठ्याक्कै हेर्नु साथीहरू, यो सर्पको जस्तो आकृति रहेको छ भने यहाँ ठ्याक्कै यहाँ मणि थियो भन्ने कुरा चाहिँ दाइले बताउनु हुँदैछ भने ठ्याक्कै यहाँ मणि।
आकृति भएको। अनि पहिला पहिला पनि पूजा पनि गर्थे, कुनै यो मान्छेले पूजा गर्थे होइन, पूजा पनि गर्थे।
हजुर
त्यो मान्छेहरू अहिले छ कि छैन थाहा छैन होइन, हामीले त्यो पूजा चाहिँ गऱ्यौँ न, यसो आउँदाखेरि यसो दर्शन चाहिँ गर्छौँ।
हजुर, फुलपाती चढाउने काम
अनि यसको सिधा माथि फेरि यो शङ्खम, अघि हामीले उ गऱ्यौँ होइन, शङ्खम भिर।
शङ्खामभिर। हजुर,
अनि त्यसको ठ्याक्क तलतिरै सय वृक्ष, ठ्याक्क अपोजिट उसमा पऱ्यो।
सय वृक्ष। आमामामा, ठ्याक्कै एउटा लाइनमा यहाँदेखि ठ्याक्कै डाँडामा शङ्खाभिर, त्यसको ठ्याक्कै मुनि सय वृक्ष।
शङ्खाभिर, त्यसको ठ्याक्क सय वृक्ष पऱ्यो भनेपछि
आमामामा, यिनीहरूको सम्बन्ध लगभग लगभग यसो बुझ्दाखेरि चाहिँ एकसाथको जस्तो देखिन्छ है। ओहो,
त्यस्तै हो।
यो ठाउँलाई ठ्याक्कै के भनिन्छ दाजु? यो
एक लाख त अब नाग ढुङ्गा पनि हामी यता भन्थ्यौँ।
नागढुङ्गा। हजुर
फेरि यता तल पनि छ, अब त्यो केहीको आकार देखाएको छ, नागको आकार देखाएको छ भन्छन्, तर म त वास्ता त्यता चाहिँ गरेको छुइनँ। त्यो अहिलेको रोड छ तल्लोपट्टि।
हजुर
अहिले चाहिँ अब पहिलाको हाम्रो यो रोड हो, स्कुल जाने रोड होइन। त्यो चाहिँ प्रायः मलाई यो चाहिँ अब पूजा पनि गर्थ्यो, यो नागढुङ्गा पनि भनेर भन्दै थियो होइन।
हजुर,
नागढुङ्गा सर्पको स्वरूप लिएर
ठ्याक्कै हेर्नु टाउको यहाँ हेर्नु है, ठ्याक्कै टाउको यहाँ यस्तो आएको छ है, बङ्गिँदै बङ्गिँदै यस्तो यस्तो।
अनि यसमा ठ्याक्क यो बत्ती, यसमा अब मणि थियो अरे।
यहाँ चाहिँ मणि थियो
अब उता अब बाट हेर्दाखेरि त्यसरी बोल्नु थियो अरे मान्छेले कति।
अनि यस्तो र यहाँ पुच्छर रहेको छ। यसरी हामी यस्तो यो सुन्दर प्रकृतिमा रमाउँदै हामी च्याउ खोज्दै यहाँको विभिन्न जानकारीहरू लिँदै र यहाँ देखिने विभिन्न दृश्यहरू चाहिँ क्यामेरामा प्रस्तुत गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले हेरि पनि रहनु भएको छ। अब हामी दाईको साथमा अगाडि बढ्दैछौँ। यहाँ पनि च्याउ भेट्यो, यो नखाने च्याउ रहेछ, नखाने च्याउ भेट्यो यहाँ पनि साथीहरू। यसरी हामी च्याउ खोज्दै खोज्दै अगाडि बढ्दछौँ। झ्याउकिरीहरू कराइरहेका छन्। यो ठ्याक्कै साँझ पख हुन आँटेको छ। मैले यहाँ फेरि पनि च्याउ भेटेँ है। यहाँ एउटा, त्यहाँ दुईवटा र त्यहाँ तिनवटा च्याउ मैले भेट्न सफल भएँ। दाइले अघि भर्खरै भेट्नु भएको थियो भने मैले पनि यहाँ फाइनली भेट्न सफल भएको छु। ए हेर्नुहोस् च्याउ, यो चाहिँ मैले भेटेको च्याउ भर्खरै यसरी मैले भेटेर टिपेको छु है। यसलाई अब मैले फेरि मासतिर दाजु भएको स्थानतर्फ लग्नुपर्ने हुन्छ। दाजु मैले च्याउ भेटेँ हो, भेटियो। जुकाले चाहिँ आज मलाई खायो साथीहरू, धेरै खायो जुकाले है। यसरी लेकको परिवेशमा यसरी च्याउ खोज्दाखेरि चाहिँ अत्याधिक मात्रामा जुका लाग्दो रहेछ। कता हो कता बाटो पनि थाहा छैन। फेरि पनि मैले यहाँ च्याउ भेटेँ है। यहाँ रहेको छ मेरो हातमा च्याउ भने यहाँ पनि च्याउ मैले भेटेँ। टिप्नु पर्ने हुन्छ यसलाई पनि, साह्रो रहेछ, टिपेँ। यहाँ रहेको छ ठुटा। यो चाहिँ खानाको लागि एकदमै स्वादिष्ट हुन्छ अरे। मैले चाहिँ खाएको छैन, आज हामी खानेछौँ यो स्थानमा आएर। यसरी च्याउ खोज्दै एकदमै रमाइलो यात्रा भइरहेको छ। निकै नै यो स्थानको यो जङ्गलमा हामी घुम्न पाउँदाखेरि आनन्द महसुस भइरहेको छ। यहाँ विभिन्न चराचुरुङ्गीहरूको मिठो आवाजका साथै यहाँ शुद्ध हावा, शान्त वातावरण, अत्यन्तै रमाइलो भइरहेको छ। उकालो मार्गमा म अगाडि बढ्दैछु। दाइले पनि भेट्नुभयो, मैले पनि यसरी हातको भरि छु।
यो छिपेको हो, यो धेरै अमिलो हुन्छ होइन।
हजुर, खोइ देखाउनु त छिपेको चाहिँ कस्तो हुँदो रहेछ।
यो छिपेको हो होइन, यो अमिलो हुन्छ।
हो हो, तपाईँले भर्खरै भेट्नुभएको कि अगाडि?
यिनीहरू हो अहिले भेटेको।
भर्खरै मैले पनि यहाँ भेटेँ।
ल भनेपछि यो चाहिँ फाल्दिउँ है।
ओहो,
यो अमिलो हुन्छ क्या?
यो पनि त अमिलो जस्तो छ नि त,
होइन, यो ठिकै हुन्छ।
यतिको खाना हुन्छ है
मैले भने तपाईँले पो बढी भेट्नुभएछ हौ।
होइन? म त थाहा पनि थिएन, आजै थाहा पाएको यो चाहिँ
यो अहिलेको सिजन, यसको सिजन यो हो। यो पनि अगाडि आएको भए त साङरौवा र यो कुलुङटिप्पा भेट्यो भने त पुरा झोला, एक झोला भेटिन्छ।
एक झोला है। आम्मामा,
यो त एउटा एउटा मात्रै ऊ निस्किन्छ होइन।
त्यही त एउटै एउटा सङ्कलन गर्नुपर्ने रहेछ।
यो चाहिँ अहिले माथि अलिक कम भेट्यो। अब लैजाउँ ल आजको तरकारी, आजको सब्जी भयो।
हाम्रो आजको सब्जी भयो।
ल ल
लागौँ अब हाम्रो घरतर्फ। मिर्गा भएको होइन त है?
ओहो
ओहो, मिर्गा भएको, ठुलो मिर्गा थियो, रातो मिर्गा।
आहा हो रहेछ हो, यता थुप्रो छ त।
आमामामा दाइ, यहाँ मिर्गा पाउँछ हो प्रशस्तै
कालीचर पनि छ हो, कालीचर पनि छ, मृगहरू त छ नि अहिले त।
हो र?
फेरि अहिले सिकारीहरू पनि त्यति छैन।
ओहो,
यो म त भन्छु यिनीहरूलाई केही नगर्ने, नमार्ने पनि। यता ऊ सिकारीहरूलाई पनि म त्यही भन्छु। अहिले थुप्रो छ यता। अब यो के त्यो सेल्लेको के भन्छ नि त्यो
अम्लिसो
अम्लिसोको त्यो टुसा निस्किँदा त आमामा भ्या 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 कराउन पनि निस्किन्छ यता त।
टुसा। आमामामा,
त्यहाँ चोकमै गएर आएर निस्किन्छ। ओ त्यो कराउँछ।
चोकमै, दिमालुङ पुर्नेको चोकमै आउँछ। आमाम, त्यहाँ आएर कराउँछ।
अनि त्यहाँबाट सुनिन्छ। पहिला पहिला त निकै बन्दुकले हान्थ्यो, तर अहिले त बन्दुकीहरू छैन।
छैन है आजभोलि चाहिँ।
छैन आजभोलि।
यहाँ निकै देख्यो क्या अघि पर पनि देखेको थियो, क्यामेरामा कैद गर्नु सकेन। यहाँ भर्खरै पनि देखियो, त्यो पनि क्यामेरामा कैद गर्नु सकेन साथीहरू।
अब भेट्ने बित्तिकै फुट्ट भागिहाल्छ।
त्यही त भागिहाल्छ, वन्यजन्तुहरू चलाएको हुन्छ हामीभन्दा धेरै।
अब क्यामेरा आफ्नो गोजीमा हुन्छ होइन, अनि होइन यसरी थाहा पाएको भए त क्यामेरा चाहिँ अगाडि राख्नु पर्ने नि, गोजीमा थियो अनि कसरी कैद गर्ने नि, च्याउतिर थियो।
हजुर त्यही भयो। हजुर त्यही त, हाम्रो ध्यान भनेको चाहिँ च्याउतिर छ, च्याउ कता रुखतिर।
ल ल
ल दाजु, यहाँ चाहिँ निकै साथीहरू हामीले चराचुरुङ्गीहरू विभिन्न प्रजातिका कराइरहेका भेट्यौँ। यहाँ हामीले मृग पनि दुई ठाउँ भेट्यौँ, तर दुई ठाउँ नै हामीले क्यामेरामा कैद गर्नु चाहिँ असफल भयौँ। आमामा जुका है दाजु,
हो तेरिको खायो नि हौ च्याउ खोज्दाखेरि त
च्याउ खोज्दाखेरि जुकाले दाजुलाई भेटेछ, मलाई चाहिँ भेटेन है।
यो दुईवटा पो ल है तेरिको,
दुईवटा यहाँ डबल, यहाँ एउटा।
यहाँ एउटा बा मासतिर कटा कटा छ कि
बोनस है, बोनस है, बोनस बोनस
यहाँ एउटाले खाएर गएछ।
ओहो ल
बोनसको बोनस बोनस बोनस।
तेरिका
दाइले यहाँ मार्नु आँट्नु भएको छ। हामीले अघि यो च्याउ तिरेको थियौँ, यहाँ यसरी पाक्दैछ, हाम्रो दाइले पकाइरहनु भएको छ है दाइ।
हजुर
ओहो एकदमै यसो हेर्दाखेरि त निकै नै स्वादिष्ट जस्तो देखिरहेको छ। यो पाक्नै आँटेको छ है साथीहरू, अब हामीले यसलाई खानुपर्ने हुन्छ। यहाँ हाम्रो दाइ कुक गर्नुहुँदैछ।
हो पकाएर छु मैले। स्वाद पनि कस्तो स्वादिष्ट छ, धेरै वर्ष भयो नखाएको, आज त
मिठो छ दाइ। ओहो ल आज चाहिँ ल है, यो हामीले दिमालुङ पूर्णिमा आएर हाम्रो रोशन दाईको घरमा आज हामीले च्याउ खानेछौँ।
मिठो छ है।
एकदमै रमाइलो होला जस्तो मलाई पनि महसुस भइरहेको छ। अब हेरौँ के के हुन्छन् साथीहरू है त। साथीहरू अन्त्यमा हाम्रो च्याउ यसरी थालमा रेडी भयो, तयार भयो। यस्तो यो यसो हेर्दाखेरि मासु जस्तो देखिन्छ, तर यो मासु होइन, यो च्याउ हो है। यसो हेर्दाखेरि चाहिँ मासु जस्तै देखिरहेको छ। एकदमै हामीले जङ्गलमा खोजेका थियौँ है। यहाँ हाम्रो दाइले तयारी पार्नुभएको छ। यहाँ दाल, अब हामीले यसलाई खानुपर्ने हुन्छ। र साथीहरू आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त साथीहरू। यति भन्दै आजको लागि तपाईँहरूमा फेरि पनि अर्को नयाँ भिडियो श्रृङ्खलामा भेट हुने बाचाका साथ म प्रदीप राई पनि बिदा चाहन्छु। हस् त, नमस्ते। दाजु के भन्नुहुन्छ अन्तिममा भन्नुहोस्, हजुरको केही विचार राख्नुहोस् न।
खै विचार केमा मिठो रहेछ, साह्रै मिठो हो। एक दुई वर्ष भयो नखाएको, पहिला त खाइन्थ्यो, अब 2-3 वर्षपछि खाइयो होइन।
धेरै त दाजुको पनि धेरै पछिको यो स्वाद आज लिने अवसर प्राप्त भयो है। ओहो
वाह वाह
साह्रै मिठो रहेछ। ल दाजुलाई पनि धन्यवाद।
ल।
र साथीहरू यति भन्दै आजको लागि चाहिँ है फेरि पनि हामी अब आउने नयाँ श्रृङ्खलामा हाम्रो भेट हुनेछ है साथीहरू। हस्त नमस्कार।